म तेस्रो कुरामा पनि जाइहाल्छु है। तर ओके, तेस्रो कुरामा जानुभन्दा अगाडि एफिसीको पुस्तक 5:18 पदलाई हामी पाठ गर्नेछौँ। दाखमतले नमातियो, कारण त्यो विलासी थियो, तर पवित्र आत्माले भरिपूर्ण हौ। आमेन। मैले तपाईँलाई पहिलो इन्स्ट्रक्सन के बताएँ, पहिलो निर्देशन चाहिँ तपाईँलाई मैले के बताएँ भन्नुहोस् त? पहिलो निर्देशन मैले तपाईँलाई के बताएँ? आत्मिक वरदानहरूको बारेमा अजान नहुनुहोस्। के अरे? आत्मिक वरदानहरूको बारेमा अजान नहुनुहोस्। दोस्रो इन्स्ट्रक्सन चाहिँ मैले तपाईँलाई के भने? पवित्र आत्माको कुराहरूको के गर्नुहोस्? इच्छा गर्नुहोस्। अब म तपाईँलाई तेस्रो नम्बरको कुरा बताउन चाहन्छु। तेस्रो नम्बरको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुहोस्। यता हेर्नुहोस् त मलाई सबैजनाले, पवित्र आत्माले भरिपूर्ण हुनुहोस् भन्नुहोस् न। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँ हेर्नुहोस् है ल, म सबैले मलाई हेर्नुहोस् है त। यहाँनिर एफिससको मण्डलीलाई चाहिँ पावलले के भन्दैछ भन्दाखेरि पवित्र आत्माले चाहिँ तिमीहरू भरिपूर्ण हौ भन्ने शब्द एउटा वर्ड युज गरेको छ। अब तपाईँ र मैले चाहिँ के एफिससको मण्डलीले चाहिँ कस्तो खालको मण्डली हो भन्दै गर्दाखेरि चाहिँ म तपाईँलाई यता फर्काएर लान चाहन्छु। प्रेरितको पुस्तक 19 अध्यायमा जब पनि पावल चाहिँ प्रचार गर्दै गर्दाखेरि चाहिँ एफिसस भन्ने ठाउँमा आइपुगेको छ। अनि एफिसस भन्ने ठाउँमा आउँदै गर्दाखेरि चाहिँ पावलले सोधेको छ, तिमीहरूले पवित्र आत्मा पायो भनेर पावलले प्रश्न गर्दै गर्दाखेरि चाहिँ एफिससको मानिसहरूले चाहिँ के भनेको छ, पवित्र आत्मा को हुनुहुन्छ, को हो पवित्र आत्मा, हामी चिन्दैनौँ। पावल अचम्म लागेको छ, तिमीहरूले बप्तिस्मा चाहिँ के को बारेमा लियौ भन्दै गर्दाखेरि चाहिँ त्यहाँ एफिससको मानिसहरूले भनेको छ, हामीले चाहिँ यूहन्नाको बप्तिस्मा लियौँ भनेर पावलले एफिससको मानिस जवाब दिएको छ। अनि त्यसपछि पावलले के गरेको छ भन्दाखेरि तिमीहरूले चाहिँ येशू ख्रीष्टको नाममा बप्तिस्मा लिन जरुरी छ भनेर चाहिँ उनीहरू पानीमा चाहिँ येशू ख्रीष्टको नाममा बप्तिस्मा लिएको छ। जस्तै उनीहरू पानीमा बप्तिस्मा लियो, त्यसपछि जब पनि पावलले उनीहरूको शिरमाथि हात राख्यो तब बाइबलले त्यहाँ भनेको छ उनीहरूमाथि पवित्र आत्मा आउनुभयो र उनीहरू चाहिँ के गर्न थाले रे, अन्य भाषामा बोल्न थाले रे। अब म तपाईँलाई यहाँ चाहिँ बताउन चाहन्छु, यहाँनिर एफिससको मण्डलीलाई पावलले के भन्दैछ, तिमीहरू पवित्र आत्माले भरिपूर्ण भौ भन्दै गर्दाखेरि चाहिँ अब यो वर्ड चाहिँ कसलाई भन्नुपर्ने हो भन्दाखेरि चाहिँ जसले पवित्र आत्मा पाएको छैन त्यो मानिसहरूलाई भन्नुपर्ने वर्ड हो। तर एफिससको मण्डलीले चाहिँ अगाडि नै पाइसकेको छ, तर एफिससको मण्डलीले के गरेछ, त्यो कुरालाई बिर्सिएछ। उनीहरूले चाहिँ पवित्र आत्मा पाएको कुरालाई चाहिँ बिर्सिएछ। त्यसपछि फेरि पनि पावलले सम्झाउँदैछ, के भन्दैछ, एफिससको मानिस हो, तिमीहरू चाहिँ पवित्र आत्माले चाहिँ भरिपूर्ण हौ भन्ने कुरालाई चाहिँ उसले जोड दिएको छ। म तपाईँलाई एउटा गहिरो कुरा भन्न चाहन्छु, के तपाईँ सुन्न चाहनुहुन्छ त्यो कुरा? हेर्नुहोस् ल, पवित्र आत्मा तपाईँभित्र हुनु र पवित्र आत्मामा तपाईँ रहिरहनु चाहिँ धेरै फरक कुरा हो। मण्डली कहाँसम्म सीमित छ भन्दाखेरि चाहिँ म भित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरामा मात्रै सीमित छ। मलाई लाग्छ एफिससको मण्डलीले त्यही कुरामा अल्झिएको थियो, म भित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरामा मात्रै ऊ सीमित थियो। तर पवित्र आत्माले भरिरहनु भन्ने कुरालाई चाहिँ एफिससको मण्डलीले भोलि पठाएको थियो। अनि बादमा सम्झाउँदै पावलले के भन्छ भन्दाखेरि पवित्र आत्माले चाहिँ भरिपूर्ण भइरह। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म चाहिँ पवित्र आत्मामा चाहिँ दिनहुँ भरिन जरुरी छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, पवित्र आत्माले दिनहुँ भरिन जरुरी छ भन्नुहोस् न। अब म तपाईँलाई बताउन चाहन्छु, यता हेर्नुहोस् ल, कतिजना मानिसभित्र आफूभित्र त्यो वरदानहरू चाल पाउँछ उसले। कुनै वरदानहरू जुन चाहिँ अघि मैले तपाईँलाई एउटा भन्छु, चङ्गाइको वरदान चाहिँ उसले कसैलाई चाहिँ हात राख्दै गर्दाखेरि ऊ चङ्गाइको वरदान उसले चाल पाउँछ भने कुनै बेला चाहिँ त्यो मानिस यस्तो ठाउँमा पुग्छ जुन बेला चाहिँ उसले हात राख्दाखेरि पनि उसलाई के हुँदैन, उसको जीवनबाट चङ्गाइको कुराहरू उसले बगेको थाहा गर्दैन। अब त्यो चाहिँ कहाँ आएर ठोकिन्छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ यदि तपाईँभित्र चाहिँ त्यो अभिषेक जुन कुरा तपाईँभित्र चाहना छ त्यो कुराको अभिषेक तपाईँभित्र निर्माण हुन जरुरी छ भने चाहिँ म तपाईँलाई शक्तिशाली कुरा बताउन चाहन्छु, तपाईँ पवित्र आत्मासँग घनिष्ठता सम्बन्ध बिताउन जरुरी छ। तपाईँ दिनहुँ पवित्र आत्माले भरिन चाहिँ जरुरी छ। मेरो मोबाइल फोन छ, यो फोनले चाहिँ काम गर्नुको लागि चाहिँ यो के हुनुपर्छ, चार्ज हुनुपर्छ। यसले चाहिँ मेरो फोनले चाहिँ यो चाहिँ 24 घन्टा, जब पनि मैले यसलाई फुल चार्ज गरेँ भने चाहिँ यो 24 घन्टा सकिन्छ।
अनि सकिसकेपछि मैले यसलाई जानेर नै के गर्नुपर्छ, मैले बुझेर नै यसलाई के गर्नुपर्छ, चार्ज लगाउनुपर्छ। तब चाहिँ यसले फोनभित्र भएको सम्पूर्ण कुरालाई फेरि पनि के गर्न थाल्छ, काम गर्न थाल्छ। त्यसरी नै तपाईँ र म, अघि मैले तपाईँलाई भने, तपाईँभित्र पवित्र आत्मा हुनु र तपाईँ पवित्र आत्मामा जिराख्नु चाहिँ धेरै फरक कुरा हो। यसै कारण तपाईँ र म पवित्र आत्माको त्यो कुरालाई चाहिँ चाल पाउन चाहन्छौँ, पवित्र आत्माको त्यो शक्तिको कुरा, अलौकिक कुराहरू चाहिँ हाम्रो जीवनबाट चाल पाउन चाहन्छौँ भने चाहिँ तपाईँ र म पवित्र आत्मामा समय बिताउनु चाहिँ अत्यन्तै जरुरी छ। मण्डली, म तपाईँलाई शक्तिशाली कुरा बताउँछु। जब पनि प्रेरितको पुस्तकमा तपाईँले 13 अध्यायमा आउनुभयो भने त्यहाँ एउटा शक्तिशाली घटना घटेको छ। त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि प्रेरितको 13 अध्यायमा 2 पदमा तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ एफिससको मण्डलीहरू चाहिँ अनि यति साह्रो चाहिँ उनीहरू चाहिँ प्रार्थनामा समय बिताइरहेको थियो। त्यहाँ भएको मण्डलीहरू चाहिँ एन्टिओखियाको, सरी मैले एफिससको मण्डली भने, एन्टिओखियाको मण्डली चाहिँ यति साह्रो उनीहरू चाहिँ परमेश्वरमा समय बिताइरहेको थियो। अनि त्यहाँनिर चाहिँ एउटा सिधा कुरा बाइबलले भनेको थियो, उनीहरू चाहिँ परमेश्वरको उपस्थितिलाई के गर्दै थिए अरे, सत्कार गर्दै थिए अरे। उनीहरू चाहिँ परमेश्वरको उपस्थितिलाई बस्ने ठाउँहरू बनाउँदै थिए अरे। जब पनि त्यहाँनिर चाहिँ पवित्र आत्माको उनीहरूले बस्ने ठाउँ बनायो, त्यहाँनिर चाहिँ बाइबलले सिधा कुरा भन्छ, तब चाहिँ बाइबलले पवित्र आत्मा बोल्ने ढोकाहरू खोलिएको छ। अनि त्यहाँ के भनेको छ भने पावललाई बारनाबासलाई चाहिँ मेरो निम्ति यो कामको निम्ति छुट्या भनेर भनेको छ। यदि तपाईँ पवित्र आत्माले बोलेको ढोकाहरू चाहिँ आफ्नो जीवनमा खोलेको चाहनुहुन्छ भने तपाईँले के गर्न जरुरी छ? पवित्र आत्मामा समय बिताउन जरुरी छ। आमेन, आमेन। ओके, तपाईँको नजिकको साथीलाई भन्नुहोस् न, पवित्र आत्माले भरिनुहोस् भन्नुहोस् न। ओके, म तपाईँलाई अर्को उदाहरण नै दिन चाहन्छु। जब पनि तपाईँ र मैले बाइबलमा एउटा घटनालाई पाउँछौँ, तपाईँले त्यहाँनिर प्रेरितको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर एउटा घटना घटेको छ। स्तिफनस भन्ने एउटा व्यक्ति छ। त्यो व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो भन्दाखेरि चाहिँ उसलाई चाहिँ के कामको निम्ति छुट्याएको थियो भन्दाखेरि खाना बाँड्ने काममा, खानाहरू बाँड्नको निम्ति छुट्याएको थियो। अनि जब पनि ऊ खाना बाँड्ने कामहरूमा छुट्याएको थियो, बाइबलले त्यहाँनिर भनेको छ, अलिकति तलमा गएर चाहिँ उसको जीवनबाट शक्तिशाली कामहरू प्रकट हुन थाल्यो अरे। उसको जीवनबाट अचम्मको कामहरू के हुन थाल्यो अरे, प्रवाह हुन थाल्यो अरे। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ एउटा मानिस खाना बाँड्नको निम्ति छानिएको मानिस हो, तर अन्त्यमा गएर उसको इन्डिङ चाहिँ कहाँ भएको छ भन्दाखेरि उसलाई चाहिँ ढुङ्गाले हानेर मारिएको छ। तपाईँले 6 र 7 अध्यायमा त्यो घटना छ। अनि त्यहाँनिर बाइबलले प्रेरितको पुस्तक 6:5 सिधा कुरा भनेको छ, त्यो मानिस चाहिँ कस्तो खालको मानिस थियो अरे भन्दाखेरि पवित्र आत्माले भरिएको मानिस थियो अरे। एउटा खाना बाँड्नको निम्ति छानिएको मानिस हो, तर ऊ चाहिँ कहाँ जाँदैछ? आत्माको संसारभित्र छिर्ने मानिस बनिँदैछ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ एउटा नर्मल काम गर्ने मानिस होला, तपाईँ एउटा हुन्छ नि, तपाईँ दिनमा काम गरेर बेलुका खाना जुटाउने मानिस होला। तपाईँको काम चाहिँ तपाईँले हेर्दै गर्दाखेरि सानो होला, तपाईँ शरीरमा पाल्नको निम्ति तपाईँको कामहरू चाहिँ सानो होला। आज म तपाईँलाई शक्तिशाली र गहिरो कुरा बताउन चाहन्छु मण्डली, तपाईँलाई त्यो ठाउँबाट नै परमेश्वरले चलाउन चाहनुहुन्छ। यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ भने। यहाँनिर स्टेफनसको उसको बाटो, उसको जीवन चलाउने बाटो चाहिँ के हो? खाना बाँड्ने काम हो। तर त्यो मानिस चाहिँ कहाँ गयो अरे? आत्माको संसारमा यति साह्रो बढेर गयो। आज तपाईँ पनि त्यो कुरामा चाहनुहुन्छ भने तपाईँ र म पवित्र आत्माले भरिन अत्यन्तै जरुरी छ। आमेन, आमेन। ओके, जब पनि तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, बाहिर तपाईँको केही कुराहरू देखिएको छैन होला। यता सुन्नुहोस् ल, बाहिर तपाईँको जीवनबाट केही कुराहरू देखिएको छैन होला, मानिसले देखेको पनि छैन होला। तर म तपाईँलाई यो ग्यारेन्टी दिन चाहन्छु कि जब पनि तपाईँले पवित्र आत्मामा समयहरू बिताउँदै हुनुहुन्छ भने चाहिँ तपाईँभित्र एउटा शक्तिशाली कुराहरू निर्माण हुँदैछ। त्यो कुरा चाहिँ एक न एक दिन के हुन्छ? देखिन्छ नै देखिन्छ। तपाईँभित्र त्यो अभिषेकहरू निर्माण हुँदैछ, त्यो आत्माको शक्तिहरू निर्माण हुँदैछ, जुन चाहिँ एक दिन के हुन्छ? देखिन्छ देखिन्छ। यसै कारणले पवित्र आत्माले भरिन चाहिँ नछोड्नुहोस्, उहाँसँग समय बिताउन चाहिँ नछोड्नुहोस्। आमेन, आमेन, आमेन। ओके, म तपाईँलाई अब दुईटा कुरा मात्रै भन्छु है ल, तपाईँलाई अल्छी लागिसक्यो होला। म तपाईँलाई दुईटा कुरा मात्रै भनेर म बिदा गर्न चाहन्छु। अब म तपाईँलाई दोस्रो कोरिन्थीको पुस्तक 13:14 पदलाई पाठ गरेर सुनाउन चाहन्छु है त। दोस्रो कोरिन्थीको पुस्तक 14:13, सरी 13:14 चाहिँ, दोस्रो कोरिन्थीको पुस्तक 13:14 यहाँ यसरी लेखेको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह र परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहुन्। आमेन।
यहाँ एउटा वर्ड युज गरेको छ, पवित्र आत्माको सङ्गति। मसँगै भन्नुहोस् न, पवित्र आत्माको सङ्गति। फेरि पनि पवित्र आत्माको सङ्गति। अब म तपाईँलाई चौथो इन्स्ट्रक्सन चाहिँ, चौथो निर्देशन चाहिँ के दिन चाहन्छु भन्दाखेरि पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। ओके, तपाईँको छेउको साथीलाई भन्नुहोस् न, पवित्र आत्मासँग सङ्गति गर्नुहोस् भन्नुहोस् न। ओके, अब मलाई हेर्नुहोस् त यता। सङ्गति भन्ने कुरा चाहिँ कोसँग गरिन्छ भन्दै गर्दाखेरि चाहिँ व्यक्तिसँग गरिन्छ। आज तपाईँ र म सङ्गति गर्दैछौँ, व्यक्तिसँग हुने कुरा हो सङ्गति भनेको चाहिँ। अब हाम्रो पास्टर मम्मीले पवित्र आत्माको बारेमा धेरै कुराहरू बताउनु भएको छ है। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ अरे? एउटा व्यक्ति, जिउँदो व्यक्ति हुनुहुन्छ। अब सङ्गति चाहिँ कोसँग गरिन्छ भन्दाखेरि एउटा व्यक्तिसँग गरिन्छ। म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तपाईँले पवित्र आत्मासँग चाहिँ के गर्न जरुरी छ? सङ्गति गर्न जरुरी छ। अब म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मासँग सङ्गति गर्दै गर्दाखेरि चाहिँ कतिजनाको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ शक्ति पाउनका लागि मात्रै पवित्र आत्मासँग आउने मानिसहरू हुन्छ। जब तपाईँलाई जीवनमा, हामी पनि कतिपटक थाहा छ कि छैन तपाईँलाई, जीवनमा कति कठिन परिस्थिति हुन्छ त्यति बेला चाहिँ हामी उहाँको नजिकमा जान चाहन्छौँ। तर तपाईँ र मैले कतिपटक हाम्रो जीवनमा जब पनि हामीहरू जीवन चाहिँ राम्ररी चलिरहेको हुन्छ त्यति बेला चाहिँ उहाँदेखि धेरै टाढा गएको हुन्छ। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँ सङ्गतिको कुरा, जब पनि पवित्र आत्माको सङ्गतिको कुरा आउँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले चाहिँ तपाईँलाई भेट्नको लागि आउने मानिस मात्रै होइन, तर तपाईँ चाहिँ पवित्र आत्मासँग सबै कुरा सेयर गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई भने, पवित्र आत्मासँग तपाईँ भेट्नको लागि आएको मानिस मात्र होइन, तपाईँ जीवनको सबै कुराहरू सेयर गरेको चाहिँ पवित्र आत्मा चाहनुहुन्छ। मलाई थाहा छैन, मैले विवाह गरेको छैन, तर श्रीमान र श्रीमती भित्र चाहिँ यस्तो कुराहरू हुन्छ अरे जुन कुरा चाहिँ लुकाइँदैन अरे क्या। दुःख पनि श्रीमान श्रीमतीको बिचमा बाँडिन्छ अरे, सुख पनि बाँडिन्छ अरे। जीवनको कुनै कुरा त्यस्तो कुराहरू हुँदैन अरे जुन कुरा चाहिँ लुकाउने कुरा हुँदैन अरे। त्यो चाहिँ के हो? श्रीमान श्रीमतीको बिचको एउटा रिलेसन हो र त्यो चाहिँ एउटा सङ्गति हो। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहिँ तपाईँसँग यो कुरा चाहनुहुन्छ, पवित्र आत्मासँग तपाईँले सङ्गति गरेको चाहनुहुन्छ, पवित्र आत्मासँग तपाईँको सबै कुरा सेयर गरेको चाहनुहुन्छ, पवित्र आत्मासँग तपाईँले जीवन बिताएको चाहनुहुन्छ र तपाईँको जीवनमा भएको सम्पूर्ण कुरा चाहिँ उहाँलाई सेयर गरेको चाहनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जब पनि तपाईँ पवित्र आत्मासँग चाहिँ सङ्गति चाहिँ गर्न थाल्नुहुन्छ भने पवित्र आत्माले चाहिँ तपाईँको जीवनमा हुने कुराहरूलाई बताउन थाल्नुहुन्छ, भविष्यको कुराहरूलाई तपाईँको जीवनमा बताउन थाल्नुहुन्छ। जब पनि तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ भने भोलि हुने कुरालाई चाहिँ आज नै तपाईँको जीवनमा के गर्न थाल्नुहुन्छ? पवित्र आत्माले तपाईँको जीवनमा प्रकट गर्न थाल्नुहुन्छ। मण्डली जब पनि पवित्र आत्मासँग सङ्गति चाहिँ गर्छ भने मण्डलीको दर्शन र मण्डलीको भिजनलाई चाहिँ परमेश्वरले के गर्न थाल्नुहुन्छ? प्रकट गर्न थाल्नुहुन्छ। अघि मैले तपाईँलाई प्रेरितको पुस्तक 13 अध्यायको घटनालाई बताइसकेँ। एन्टिओकियाको मण्डलीले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ सङ्गति गर्दै थियो अनि परमेश्वरले भविष्यमा हुने कुरालाई चाहिँ त्यही ठाउँमा प्रकट गर्नुभयो। जब नि उहाँ बोल्न थाल्नुभयो, पावल र सिलासलाई चाहिँ यो कामको निम्ति छुट्याए भनेर भन्न थाल्नुभयो। जब पनि त्यो मण्डलीले तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ पवित्र आत्माको बस्ने ठाउँलाई, पवित्र आत्मालाई सत्कार गरिरहेको थियो। आज मण्डली तपाईँ र म पनि हाम्रो मण्डली कहाँ जानुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँ र म चाहन्छौँ भने, हाम्रो जीवन कुन दिशामा चाहिँ जानुपर्ने हो भनेर तपाईँ चाहनुहुन्छ, अनि तपाईँ अहिले जुन समस्याबाट झेलिराख्नु भएको छ यो समस्यामा मैले समस्याको समाधान चाहिँ कहाँबाट पाउने हो भन्ने कुरा चाहिँ तपाईँ चाहनु चाहिँ हुन्छ भने तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नु जरुरी छ। मैले तपाईँलाई भने, जब तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई सबै कुरा खोल्न सुरु गर्नुहुन्छ। स्वर्गमा भएको कुराहरू चाहिँ तपाईँको निम्ति के हुन्छ? सिम्पल कुरा हुन्छ। तपाईँले मलाई चिन्नुहुन्न, जबसम्म तपाईँ मेरो नजिकमा आउनुहुन्छ तब म भित्री रूपमा तपाईँलाई खोलेर कुराहरू बताउन थाल्छु। मेरो जीवनको कुराहरू, म चाहिँ यस्तो छु, मेरो कुराहरू चाहिँ यस्तो हो भन्ने कुरा तपाईँले मलाई चाल पाउनुहुन्छ। जबसम्म तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नुहुन्न तबसम्म पवित्र आत्माको अलौकिक कुराहरूलाई तपाईँले चाल पाउनुहुन्न। मैले तपाईँलाई भने, पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। आजसम्म तपाईँको रिलेसन चाहिँ पवित्र आत्मासँग, तपाईँको निम्ति चाहिँ पवित्र आत्मा चाहिँ सुन्न मात्रै थियो होला। पवित्र आत्मा हुनुहुन्छ नि, अघि मैले तपाईँलाई भने नि, म भित्र पवित्र आत्मा हुनुहुन्छ नि, त्यतिमै मात्रै तपाईँ अल्झिराख्नु भएको छ भने चाहिँ आज परमेश्वरको इच्छा चाहिँ हो तपाईँ माथिल्लो लेभलमा आएको मानिस देख्नु हो। आमेन, आमेन।